हाम्रो त्यो बस्नेतजीलाई मान्छे भएको घरमा चाहिँ त्यो कुक्स्याले नपठाउनु होला भन्छु, किनभने भरे तपाईँको के अरे ख्यालख्यालमा फेरि समस्या पर्ला। लिम्बुवान त ख्यालख्याल ठाउँ हो नि त, ख्यालख्यालै बितिहाल्छ।
हजुर,
त्यस कारणले उहाँले म त्यो सन्देश पनि दिन चाहन्छु।
होइन, अब तपाईँका जनताहरूलाई चाहिँ भन्नुहोस् न, तपाईँले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले तपाईँमाथि ठुलो आशा देख्नुभयो, एउटा सपना देख्नु भएको छ तपाईँको नेतृत्वमा।
होइन, उहाँले सपना देख्नु भएको छ, उहाँको सपनाको साकार बनाउन हामी ज्यान दिन तयार छौँ।
सुभाष चन्द्रजीले कहिले वचनदेखि
जनताको सपनाको लागि हामी ज्यान दिन तयार छौँ। कुखुरा ढुक्छ नि, तर महेश बस्नेतजीलाई भन्छु, मान्छे नभएको घरमा के अरे कुखुराले कुखुरा ढोक्यो होला, तर लिम्बुवान भनेको कस्तो हो भने तपाईँको पृथ्वीनारायण शाहलाई मात्रै थाहा छ कि त चिनलाई थाहा छ, किनभने विशाल युद्ध भएको थियो नि हाम्रो, होइन।
आज किराँत प्रदेश मात्रै राख्दा पनि सम्पूर्णलाई समेट्न सक्दैन, किराँत लिम्बुवानले पनि समेट्न सक्दैन। अरुण पूर्व लिम्बुवान नेपाल लिम्बुवान राख्नु भने चाहिँ त्यसले चाहिँ सबैलाई समेट्न सक्छ।
हामी किराँत प्रदेश माग्ने साथीहरूले एकदम सम्मान गर्छौँ, तर उहाँहरूले पनि हामी लिम्बुवान माग्नेलाई सम्मान गरिदिएदेखि हुन्थ्यो भन्ने हामी लाग्छ, अपेक्षा छ।
किराँत लिम्बुवानै माग्ने पनि हुनुहुन्छ नि त।
उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ, तर उहाँले अलिकति इतिहास पढिदिनु भए सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, अलिकति यहाँनिर चेतनाको स्तर मिलेन, भएन।
हो, 2051 सालमा हाम्रो एउटा विचार गोष्ठी भएको थियो तेह्रथुममा। त्यतिखेरको त्यो विचार गोष्ठीले पनि तपाईँको कुनै पनि देशमा तपाईँको कुनै पनि जातिहरूको पहिचानहरू चाहिँ तपाईँको इस्टाब्लिस गर्नलाई सबैभन्दा पहिले चेतनाको जरुरत पर्छ।
आज नेतृत्व मुनि अब जनतामा नजाउँ, तर नेतृत्व गर्ने नेतृत्वकर्ताहरू नै आज चेतनाहीन छन्, चेतनाको स्तर त्यो माथि उकाल्न सकेन।
नेतृत्व वर्गमा केही चेतना छन्, नभएको होइन, तर केही स्वार्थमा पनि लिप्त छन् नि त, महत्त्वपूर्ण लिप्त छन्, त्यही बिग्रिया भयो,
यो महत्त्वाकांक्षी भएर बिके, त्यस कारणले गर्दा पहिचानको आन्दोलनलाई कमजोर बनाइराखिएको अवस्था छ।
कमजोर बनाइरहेको अवस्था। तर अब त्यो अवस्था साथ नहोला।
दर्शकवृन्द नमस्कार। यतिखेर देश पहिचानको आन्दोलनले तातिएको छ र पहिचानको आन्दोलन लड्दा लड्दै केही व्यक्तिहरूले शहादत पनि प्राप्त गर्नुभएको छ। यो आन्दोलन अहिले देशैभरि व्यापक रूपमा चलिरहेको अवस्थामा तर सरकार भने दमनतिर लागेको भनेर उहाँहरूले बारम्बार पहिचानवादीका साथीहरूले यो कुरा उहाँहरूले आरोप लगाइराख्नु भएको अवस्थाहरू छ। तर वास्तवमै पहिचानको आन्दोलन आजसम्म आउँदै गर्दा यसले कस्ता खालका प्रतिफल दिए र यो सफल हुनु र नहुनुको पछाडि समयले बताउला। तर अहिले यसै बिचमा पहिचानका विषयलाई लिएर आन्दोलनरत रहनुभएका सङ्घीय लिम्बुवान पार्टी नेपालका उपाध्यक्ष मसँग हुनुहुन्छ सुबासचन्द्र खापुंगज्यू। अब क्रमश पहिचानका आन्दोलनको बारेमा उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ।
नमस्ते हजुर।
ठ्याक्कै तपाईँहरूले जुन अहिले पहिचानको आन्दोलन लडिराख्नु भएको छ, पहिचान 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 भन्दै रात दिन तपाईँहरू चाहिँ भोक निन्द्रा छोडेर तपाईँहरू लाग्नु भएको छ, र वास्तवमा ठ्याक्कै पहिचानको सठिक अर्थ के हुनसक्छ?
तपाईँको पहिचानको सठिक अर्थ त भन्नु त्यति सजिलो छैन, तर यसमा तपाईँको हामी के भन्छौँ भने पहिचान भनेको इतिहास हो, पहिचान भनेको भूगोल पनि हो, यहीसँग जोडिएको ऐतिहासिक तपाईँको विरासत भएको एउटा शब्द पनि हो यो। त्यस कारणले गर्दा यो पहिचान हामीले एक शब्दमा भन्नुभन्दा नि यसको बहुरूपी रूपमा हामीले व्याख्या गर्नु सजिलो हुन्छ।
भनेपछि पहिचान भूगोल पनि हो भन्नुभयो नि त, होइन? त्यो भूगोल के भूगोल?
भूगोल जस्तो मान्यौँ लिम्बुवानको हकमा भन्नुपर्दाखेरि 1831 साउन 22 गतेमा जुन पृथ्वीनारायण शाह र लिम्बुवान बिच एउटा सन्धिबाट हामी देश एकीकरण गरेका हुन्, यो लिम्बुवान भूमिको एउटा ऐतिहासिक पहिचान हो यो।
लिम्बुवान
यही पहिचानलाई चाहिँ तपाईँको अहिले हामीले इस्टाब्लिस गर्नको लागि होइन हामी अहिलेसम्म द्वन्द्वमा आन्दोलन गर्छौँ। हामी
भनेपछि भूगोल भनेको लिम्बुवान भन्दा भनेर बुझे भयो।
त्यो लिम्बुवान भनेर बुझाउँछ।
तपाईँहरूको पहिचानका आन्दोलनरत भएका पनि केही घटकहरू छन्, त्यस घटक मध्येका कसैले भन्छन् किराँत प्रदेश हाम्रो बटम लाइन हो, कसैले भन्छन् किराँत लिम्बुवान चाहिँ हाम्रो बटम लाइन हो, किराँत लिम्बुवानदेखि बाहेक अर्को नाम हुन सक्दैन, किराँत मात्रै हुनुपर्छ भन्ने पनि छ। भनेपछि तपाईँहरूले भन्नु खोजेको चाहिँ यो दुईटामा कुन हो? क्या अर्कै छ?
यो किराँत लिम्बुवान र किराँत प्रदेश भन्दै गर्दाखेरि यो किराँत भन्ने शब्द चाहिँ यो नौलो भर्खर भर्खर सुरु भएको हो। त्यो 62-63को आन्दोलन, 10 वर्ष जनयुद्ध लगायत कुनै पनि आन्दोलनमा यो तपाईँको किराँतको कुरा उल्लेख थिएन।
इतिहासमा छैन यसको उल्लेख।
इतिहासमा त छ, तर यो इतिहास भनेको धेरै पुरानो भइसक्यो। तपाईँको यो इतिहासलाई कट्याउँदै जाने भने इरान इराक पुग्नुपर्ने हुन्छ। यो तपाईँको किराँत भन्ने शब्द किराँत शब्दलाई केलाउनु जाने भने किराँत शब्द त तपाईँको काठमाडौँ उपत्यकामा राज्य गर्थ्यो नि त।
किराँत शब्दलाई लिएर जाने हो, केलाउँदै जाने हो।
यहाँ अहिले त हामीले त पहिचान बनेको त हामी त लिम्बुवानको कुरा गर्दैछौँ। लिम्बुवान त तपाईँको पल्लो किराँत लिम्बुवान हो नि त, कोशी पूर्व लिम्बुवान हो। हामीले गरेको यो भूगोलको कुरा हो। हामीले त्यो किराँतको के अरे किराँत शब्द उल्लेख गरेर हामी इराक इरान पुग्न हामी चाहँदैनौँ। हामी त्यो काठमाडौँ उपत्यकामा पनि जान चाहँदैनौँ। हाम्रो पहिचान भनेको भूगोल, हाम्रो भूगोल पनि हो, हाम्रो इतिहास पनि हो, सबै चिज हो। त्यस कारणले गर्दा यो हामीसँग यो लिम्बुवान भूमिमै छ। त्यो जुन लिम्बुवान भूमि चाहिँ पल्लो किराँत लिम्बुवान भन्ने चाहिँ तपाईँको कोशी पूर्वलाई जनाउँछ।
तर यो पहिचानको आन्दोलनलाई यदि यो यसरी चर्केर आउँदै गर्दा केही व्यक्तिहरूले शहादत जस्तै लाजे आज धरानमा उहाँ शहादत प्राप्त गर्नुभयो, धरानको व्यक्ति हुनुहुन्छ, पहिचानकै आन्दोलन लड्दा लड्दै। तर यो पहिचानको आन्दोलन आज आम जनमानसले के बुझ्यो भने यो चाहिँ एउटा कन्फ्युजनको लडाइँ हो, यसको कहिले पनि किनारा लाग्दैन भन्छ क्या।
यो कन्फ्युजन होइन, यो इतिहास हो। विशेष गरेर लिम्बुवानको हकमा चाहिँ तपाईँको कसरी बुझ्नुहोस् भने दुई देश बिचको ट्रिटी हो, सन्धि हो यो। कुनै पनि देश एउटा देशले अर्को देशसँग सन्धि गर्छ भने त्यसलाई ट्रिटी सन्धि भन्छ, त्यसलाई सम्झौता गर्छ भने। तर यो हाम्रो तपाईँको अरू तपाईँको माझ किराँत, तपाईँको ओल्लो किराँत, तपाईँको गोर्खा राज्यहरू, तपाईँको सेन मखवान, यी यस्ता राज्यहरूसँग जुन पृथ्वीनारायण शाहले जुन आफ्नो हमलाबाट राज्य एकीकरण गरे नि, त्यो अवस्था लिम्बुवानको होइन, त्यो बुझ्नु जरुरी छ। सबैभन्दा पहिले कुरो पहिचान लिम्बुवान भूमिमा होइन, पहिचानको कुरा गर्नु पऱ्यो भने सबैभन्दा पहिले इतिहासमा फर्किनुपर्छ। त्यो इतिहास हामी 1831 देखि यता हामी इतिहास त्यसलाई हामी के अरे हामीले भन्दा त्यो इतिहास पढ्नुपर्छ। जसले लिम्बुवानको तपाईँको भूगोलको लिम्बुवानको इतिहास तपाईँको पढेको छैन त्यो मान्छेलाई पहिचानको बारेमा थाहा हुँदैन।
भनेपछि किराँत प्रदेश भए हुन्छ बटम लाइन हाम्रो भन्ने मान्छे, किराँत लिम्बुवान हुनुपर्छ भन्ने मान्छेहरूले इतिहास बुझेनन् भनेपछि।
किराँत प्रदेश भन्नाले उहाँले इतिहास अलिकति बुझ्नु भएको छैन। किराँत प्रदेश तपाईँको बुझ्नको लागि 1831 को सन्धि पढ्नुपर्छ, त्यो बुझ्नुपर्छ, 1831 फर्किनुपर्छ।
ए हजुर,
नेपालको इतिहासले त तपाईँको के अरे आधुनिक नेपालको इतिहास 1825 देखि सुरु हुन्छ भन्छ, तर 1825मा त तपाईँको पल्लो किराँत लिम्बुवान त भूमि त नेपालमा थिएन नि त। तर 1831 साउन 22 गतेदेखि मात्रै यो के तपाईँको नेपाल भूमिमा समावेश भयो नि त। अनि नेपालको आधुनिक इतिहास पढ्नु परेन, अनि लिम्बुवानको इतिहास पढ्नु परेन, 1831 को सन्धिले अध्ययन गर्नु परेन, त्यतिकै भनेर हुन्छ। तपाईँको किराँत हामीलाई सम्मान गर्छौँ हामी। किराँत जति पनि किराँतका कार्यकर्ता साथीहरू हुन्छ, किराँत प्रदेश छ, किराँत प्रदेशलाई हामी 10 औँला जोडेर नमन पनि गर्छौँ। उहाँलाई हामीले आवश्यक पऱ्यो भने उहाँलाई कस्तो किसिमको शक्ति हामीले सहयोग चाहनुहुन्छ, म उहाँलाई हमेसा सहयोग गर्न तयार छु हामी। तर लिम्बुवानको इतिहास र लिम्बुवान जुन विरासतले चाहिँ तपाईँको भुल्नु चाहिँ भएन। उहाँले यसलाई हामीलाई तपाईँको हेफा प्रविधिले के अरे नजरअन्दाज गरिदिनु भएन।
तपाईँहरूले जुन अब आज नेतृत्वमा हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ, उपाध्यक्ष भएर तपाईँले घटकलाई नेतृत्व गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई के भन्छन् भने लाटा देशमा गडा तन्नेरी के भन्ने उखान छ नि, हो त्यस्तै क्या। तपाईँहरू स्टेजमा गएर चाहिँ विभिन्न भाषण चाहिँ दिने, तर आम पब्लिकलाई तपाईँहरूको आन्दोलन के हो भन्ने कुरो बुझाउँदै नबुझाउने, अनि आन्दोलनमा जाउँ लट्ठी बोकेर लडाइँ गर्न जाउँ भन्ने तरिकाले भन्नुहुन्छ अरे कि।
हामीले त्यसरी कहिले पनि भनेको छैनौँ। हामीले मान्छेलाई मान्छेले कुट, मान्छेलाई मान्छेले काट, मान्छेले मान्छेलाई मार भन्ने जस्ता जुन के अरे घृणित शब्दहरू छ नि, हामीबाट त्यस्तो कदापि शब्द प्रयोग पनि भएको छैन र आइन्दा भविष्यमा हुनेवाला पनि छैन। त्यो कुरा तपाईँले हेर्नुहोस्।
ठ्याक्कै के बुझ्नु पर्यो? जस्तै आज पहिचानको आन्दोलन लडिराख्नु भएको छ, नेतृत्व तपाईँहरू गर्नुहुन्छ, अनि तपाईँहरूसँग जुन एउटा तपाईँहरूको पछाडि तपाईँहरूलाई विश्वास गरेर, तपाईँहरूको नेतृत्वलाई विश्वास गरेर धेरै जनताहरू जसले आफ्नो पहिचान जगाउनुपर्छ उहाँहरूले भन्नुभएको छ। अब उहाँहरूले नबुझेको होला, तर तपाईँहरूको एउटा आवाज आह्वान उहाँहरू खोज्नुहुन्छ भनेदेखि उहाँहरूलाई तपाईँले ठ्याक्कै सठिक रूपमा तपाईँहरूको आन्दोलन के हो भनेर सर्टकटमा भन्नुपर्दा, यसको अब हुन त व्याख्या गर्दा धेरै कुरा जाला, सर्टकटमा भन्दा पहिचानको आन्दोलन भनेको यो हो भनेर ठ्याक्कै बुझाउन सक्नुहुन्छ?
पहिचानको आन्दोलन तपाईँको ठ्याक्कै त्यसरी भन्न चाहिँ मिल्दैन, किनकि धेरै भास छ यो शब्दहरू होइन। तर हामीले भन्दै गर्दाखेरि
यसै भन्दा तर्काएर भएन नि त, बुझाउनु पर्यो।
हामीले आफ्नो अस्तित्वको बारेमा पनि भुल्नु हुँदैन। हाम्रो तपाईँको इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो भाषा, धर्म, साहित्य, यी सबै कुरोको जगेर्ना गर्नुपर्छ हामीले। त्यसको लागि हामीले तपाईँको एउटा पहिचान जरुरी छ। हामी जस्तै हामी के अरे एउटा लिम्बुवान एउटा भूगोल हो, हामी लिम्बुवान एउटा भूगोललाई हामी पहिचान भन्छौँ। हामीलाई यो लिम्बुवान भूगोलमा चाहिँ हाम्रो के अरे लिम्बुवान भूमि हुनुपर्छ, लिम्बुवान स्टेट हुनु पऱ्यो। हामी खम्बुवान स्टेटलाई पनि हामी नकार गर्दैनौँ, हामी खम्बुवानलाई पनि सहयात्री छौँ। हामी लिम्बुवान, खम्बुवान, तामाङ, साइलिङ, फरवर्ड, तपाईँको नेपालील्यान्ड होइन, तमुवान, मगरात, यी सबै राज्यहरू तपाईँको के अरे पहिचानमा आधारितै हुन्। तर विशेष गरेर उहाँहरूलाई हामी यति सम्मान गर्दा गर्दै पनि उहाँहरूलाई हामी यति साह्रो तपाईँको के अरे रिक्वेस्ट गर्छौँ कि प्लिज लिम्बुवान भूमिमा चाहिँ सबैभन्दा पहिले इतिहास बुझिदिनु होला, किनकि लिम्बुवान भूमि चाहिँ नि दुई देशबिचको ट्रिटीबाट बनिएको देश हो। यसलाई अलिकति गहन तरिकाले अध्ययन गरिदिनु भयो भने साथ पहिचानको बारेमा बुझ्न सजिलो हुन्छ,
तपाईँले अघि भन्नुभयो आफ्नो भाषा, धर्म, संस्कृति बचाउनुपर्छ भन्नुभयो, तर तपाईँहरूले त्यो आफ्नो भाषा, धर्म, संस्कृति, पहिचान बचाउनुको लागि चालेका कदमहरू चाहिँ के त आजसम्म?
बचाउनुपर्छ। जस्तै अब हामीले तपाईँको अहिलेसम्म संविधान लेखनको कुरा त आयो, आज संविधान तपाईँको कालो दिन हामीले मनाइराखेको अवस्थामा पनि छ होइन। संविधानमा यहाँ देशको तपाईँको आदिवासी भनौँ, यो देशको मूलवासी भनौँ, तर आदिवासी र मूलवासी भन्नाले एमएनएसमा अलिकति तलमाथि छ, त्यसको बारेमा कुरा गरौँला। यो देशको मूलवासीहरूको पक्षमा संविधान लेखिएको छैन होइन। यो लिम्बुवानको पक्षमा संविधान छैन, यो खम्बुवान पक्षमा संविधान छैन, यो नेवालियनको पक्षमा संविधान छैन, फरवर्डको पक्षमा छैन, तामाङ साइलिङको पक्षमा छैन। यावत तपाईँको यहाँको आदिवासीहरूको, यहाँको मूलवासीहरूको पक्षमा संविधान नभएको कारणले गर्दाखेरि हामीले पुनः तपाईँको यो के अरे नामाङ्कन, अहिले नामाङ्कनको बारेमा भयो, सीमाङ्कनको बारेमा भयो होइन, यी बारेमा चाहिँ विशेष गरेर नामाङ्कन भन्दै गर्दाखेरि लिम्बुवानमा चाहिँ सीमाङ्कन पनि कुरा आउँछ। किनभने लिम्बुवानमा तपाईँको खम्बुवान र लिम्बुवानलाई एउटै स्टेट बनाएर तपाईँको एक नम्बर प्रदेश बनाएको कारणले गर्दाखेरि विशेष गरेर अरू पूर्व लिम्बुवानमा चाहिँ लिम्बुवान स्टेट छुट्याउनुपर्छ। हामीले के अरे खम्बुवान स्टेटलाई पनि सम्बोधन गरेका छौँ, खम्बुवान स्टेट पनि हुनुपर्छ, त्यो हाम्रो माग हो।
कुनै पनि क्रान्तिले सफलता पाउनु अथवा त्यसले चाहिँ एउटा निष्कर्षमा पुग्नुको पछाडि त चेतना जागृति नै होला नि त, मान्छेलाई जागरुक गराउनु पर्यो होला नि त। आज पहिचानको आन्दोलन फितलो हुनु पछाडि सर्दैछ भनेर चाहिँ आकलन गरिसके मान्छेले भने चाहिँ यसको पछाडि तपाईँहरूकै बिचमा चेतनाको कमी अथवा तपाईँहरूले जागरुक गराउन नसक्नु, मान्छेलाई शिक्षा दिनु नसक्नु हो। आन्दोलन हामीले किन लड्दैछौँ, वाइ हुन्छ नि त, म किन लड्दैछु भन्ने कुरा यसकै तपाईँले उत्तरहरू चाहिँ क्लियर रूपमा दिनु नसक्दाखेरि आज नेतृत्वहरूलाई विकास के अरे विश्वास गर्न छोडे।
समस्या के आयो भने हामी एउटै सङ्गठनमा काम गर्ने धेरै साथीहरू अहिले हामी विभिन्न सङ्गठनमा विभक्त थियौँ र कहीँ कहीँ अहिले पनि छौँ होला, सबै कुरा त नभनौँ। यी हामी बिचको नेतृत्ववर्ग र हामी साथीहरू बिचमै तपाईँको हाम्रो अस्तित्व र पहिचानलाई चाहिँ तपाईँको परिचय गराउने क्रममा अलिकति हाम्रो तपाईँको बाटो फरक फरक देखियो। कस्तो भने जस्तो मानिलिउँ, हामी बिचका साथीहरू कसैले तपाईँको किराँत प्रदेश भन्थे, कसैले किराँत सगरमाथा भन्थे होइन, हामी कसैले हामी लिम्बुवान भन्दैछौँ होइन। वास्तवमा कहीँ कहीँ यसमा थोरै तिनो शुभ लाभको पनि कहीँ गन्ध आयो होला होइन, आयो होला। म व्यक्ति म त्यो चाहँदिनँ, बिक्री हुने कुरा आयो होला होइन।
मतलब बिकाउ हुने कुरा। ए
म त्यो कुरा त के अरे व्यक्ति विशेष म जान्दिनँ, उहाँलाई म चिन्दिनँ पनि। तर त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने हामीले तपाईँको 2048 सालदेखि नै तपाईँको 46 सालदेखि हामी लिम्बुवानका लागि लडेको हो। हाम्रो निरन्तर युद्ध जारी छ, अब भविष्यमा पनि रहने होला।
तपाईँको घटकले खोजेको नाम चाहिँ के त? के नाम हुँदा चाहिँ हुन्छ?
अरू पूर्व लिम्बुवान
ए अरुण पूर्व लिम्बुवान भने त्यहाँभन्दा अर्को विकल्प छैन।
लिम्बुवान छैन। हामी खम्बुवानलाई पनि सम्मान गर्छौँ, हामी एकै ठाउँमा सङ्घर्ष गर्दैछौँ।
ए भनेपछि तपाईँहरूको माग चाहिँ अरुण पूर्व लिम्बुवान।
लिम्बुवान छैन।
यस्तो भयो, यो ठ्याक्कै यहीँ छ, कुरोको चुरो यहीँ छ भने जस्तै तपाईँलाई के भन्छन् भने नि, आज ल ठिक छ पहिचानको आन्दोलनरत नेतृत्वहरूलाई टेबलमा वार्ताको लागि बसाइयो भने, टक्क वार्तामा बसेर राखिदियो भने आफू आफू हानाहान गरेर लप्पा खेल्दा आफै मर्छ भनेर चाहिँ रमिता तमासा बनाउनुहुन्छ अरे क्या। अनि अहिलेको पहिचानको आन्दोलन चाहिँ तपाईँहरूकै नेतृत्वले यस्तै खालको कुरा गरेर चाहिँ तमासा भएको भन्छन् क्या। कसै किराँत प्रदेश, किराँत लिम्बुवान प्रदेश, कसै अरुण पूर्व लिम्बुवान भन्ने यस्तै खालका कुराहरूले गर्दा चाहिँ तमासा बनाउनु भयो भनेर तपाईँहरूलाई माथि आरोप, डरलाग्दो आरोप छ।
त्यो केही व्यक्ति विशेषहरूबाट त्यस्तो अतिरिक्त काम क्रियाकलापहरू हुन आयो होला, तर सायद मलाई लाग्छ अबको त्यो आन्दोलनकारीहरू पनि धेरै खारिसकेका छन्, अब त्यस्तो खालको वातावरण पैदा हुँदैन।
कसरी बुझ्नु पर्यो यसलाई?
त्यो तपाईँ ढुक्क भन्नु हुँदैन।
अब हुँदैन। अब अन्तिममा हामी छौँ।
यदि उहाँहरूले हामीलाई तिमीहरूले खम्बुवान र लिम्बुवान दिने भयो, तामाङ सालिङ दिने भयो, थरुवार दिने भयो भने हामीले एकचोटि औँला मात्रै इसारा गर्नुहोस् न, हामी सब मिलेर आउँछौँ।
सरकारले भोलि किराँत लिम्बुवान, अरुण पूर्व लिम्बुवान भन्ने सबै नाम राखेर लामो सेन्टेन्स बनाएर चाहिँ यत्रो बुक लेखिदियो भने हुन्छ होला नाम?
त्यसरी मिल्दैन। त्यो त्यस्तो खालको त्यो के अरे शब्दहरू यहाँ तपाईँको के अरे ल्याउनु पनि हुँदैन, त्यस्तो खालको वातावरण सिर्जना गर्नु पनि हुँदैन।
हो
त्यो माहौलले जनतालाई रणबुल्लामा पार्छ, जनताले बुझ्दैन त्यो कुरा।
हो, त्यही भइरहेछ अहिले।
तर त्यो कुरा हामी पहिचानवादीहरूले बुझेका छौँ। हामीले हाम्रो लक्ष्य प्राप्ति गर्नलाई कसरी आन्दोलन गर्नुपर्छ भन्ने त्यो पनि बुझेका छौँ। तर केही यहाँ तपाईँको हाम्रै तपाईँको जातिहरू अन्य सङ्गठनहरूमा चाहिँ तपाईँको पनि छन्, जस्तै माले एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादीमा छन्, उहाँहरूबाट चाहिँ तपाईँको जनतालाई दिग्भ्रमित पारिराख्नु भएको छ। हाम्रै तपाईँको जातिको नेतृत्ववर्गहरूले चाहिँ जो अहिले केही अब पढे लेखेका शिक्षित कन्सियस नेताहरू हुनुहुन्छ, उहाँहरूले जानी जानी बुझ्दा बुझ्दै पनि आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत स्वार्थको लागि चाहिँ उहाँहरूले चाहिँ अन्य पार्टीमा चाहिँ तपाईँको एउटा बसेर उहाँहरूको एउटा झोला महत्त्वाकांक्षी भएर व्यक्तिगत फाइदाको लागि उहाँहरूले त्यो पार्टीमा बसेर हाम्रै आन्दोलनलाई चाहिँ दबाउने काम गरिराख्नु भएको छ।
एउटा महत्त्वाकांक्षी भयो नेतृत्वहरू। तपाईँले भनेको अरुण पूर्व लिम्बुवान भन्नुभयो, यसको चाहिँ के आधारहरू के त?
हजुर,
1 2 3 होला नि त आधार, यही नाम हुनुपर्छ भन्ने
आधार छन्। हाम्रो 1831को जुन सन्धि छ, दुई देशबिचको सन्धि पढ्नु होला तपाईँले, तपाईँको नेपालको सन्धि नपढ्नु होला।
हो।
नेपाल र तपाईँको लिम्बुवान बिचको जुन 1831को सन्धि जुन
भनेपछि लिम्बुवान तपाईँले भन्नुभएको अलग्गै देश हो एउटा,
लिम्बुवान अलग्गै देश हो। 1831 अगाडि नेपाल र लिम्बुवान एकीकृत हुन अगाडि तपाईँको एकीकृत, जसरी जर्मनी एकीकृत भयो होइन, त्यसरी तपाईँको रसिया भयो होइन।
नेपाल र लिम्बुवान देश दुई देश बिचको।
तपाईँको त्यो के अरे बाटोबाट हेर्दाखेरि एउटा लिम्बुवान भनेको तपाईँको र नेपाल देश भनेको चाहिँ एकीकृत भएका हो। यो चाहिँ बुझ्नु पऱ्यो। कसैले कसैले राज्यले कब्जा गरेको पनि होइन यो। त्यो युद्धको लडाइँपट्टि नजाउँ, किनभने त्यो धेरै लामो कुरा
अरुण पूर्व नेपाल पनि हजुरले के अरुण पूर्व लिम्बुवान पनि एउटा छुट्टै देश माग्नु भएको अहिले?
छुट्टै देशमा आएको होइन हामीले, नेपालभित्र एउटा स्टेटमा आएको हामीले, जस्तै खम्बुवान स्टेटमा आएका छौँ, लिम्बुवान स्टेटमा आएका छौँ। अहिले त तपाईँको खम्बुवान र लिम्बुवानले एक बनाएर तपाईँको हामीलाई के अरे एमाले के भन्छन्, एमाले तपाईँले त लिम्बुवान कार्यकर्ता साथीहरू, तपाईँहरूले त जुन 9वटा जिल्ला माग्नु भएको थियो, हामीले तपाईँलाई 14वटा दियौँ। अब हेर्नुहोस् त, कमिलाले कराईमा पानी दिएर के फाइदा होइन, कराईमा पानी खानु डुबेर मात्रै हाल्छ।
कोशी बनाएर। हजुर
यस्ता किसिमको रनबुल्लामा पार्ने शब्दहरू चाहिँ तपाईँको शब्द सञ्जालहरू फैलाएर तपाईँको जनतामा दिग्भ्रमित पारेर लिम्बुवानको मुद्दाले कमजोर पार्ने खालका अभिव्यक्तिहरू यसरी अन्य पार्टीबाट आएका छन्, त्यो राम्रो होइन।
हजुर आज किराँत प्रदेश मात्रै राख्दा पनि सम्पूर्णलाई समेट्न सक्दैन, किराँत लिम्बुवानले पनि समेट्न सक्दैन। अरुण पूर्व लिम्बुवान नेपाल लिम्बुवान राख्नु भने चाहिँ त्यसले चाहिँ सबैलाई समेट्न सक्छ।
हामी किराँत प्रदेश माग्ने साथीहरूले एकदम सम्मान गर्छौँ, तर उहाँहरूले पनि हामी लिम्बुवान माग्नेलाई सम्मान गरिदिएदेखि हुन्थ्यो भन्ने हामी लाग्छ, अपेक्षा छ।
तर किराँत लिम्बुवानै माग्ने पनि हुनुहुन्छ नि त।
उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ, तर उहाँले अलिकति इतिहास पढिदिनु भए सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, अलिकति यहाँनिर चेतनाको स्तर मिलेन, भएन।
हो, 2051 सालमा हाम्रो एउटा विचार गोष्ठी भएको थियो तेह्रथुममा। त्यतिखेरको त्यो विचार गोष्ठीले पनि तपाईँको कुनै पनि देशमा तपाईँको कुनै पनि जातिहरूको पहिचानहरू चाहिँ तपाईँको इस्टाब्लिस गर्नलाई सबैभन्दा पहिले चेतनाको जरुरत पर्छ।
आज नेतृत्व मुनि अब जनतामा नजाउँ, तर नेतृत्व गर्ने नेतृत्वकर्ताहरू नै आज चेतनाहीन छन्, चेतनाको स्तर त्यो माथि उकाल्न सकेन।
नेतृत्व वर्गमा केही चेतना छन्, नभएको होइन, तर केही स्वार्थमा पनि लिप्त छन् नि त, महत्त्वपूर्ण लिप्त छन् त, त्यही बिग्रिया भयो
ए महत्त्वकाङ्क्षी भएर बिके, त्यस कारणले गर्दा पहिचानको आन्दोलनलाई कमजोर बनाइराखिएको अवस्था छ।
कमजोर बनाइरहेको अवस्था। तर अब त्यो अवस्था साथ नहोला, किनकि अहिलेको अवस्था धेरै सुधारमा आएको छ। पहिचान पक्षधरहरू अहिले धेरै एकीकृत भएका छन् र उनीहरू पहिचानको पक्षमा ध्रुवीकृत पनि भएको छन्। सायद अब त्यो माहौल नहोला, अब चाँडै तपाईँको पहिचान चाहिँ आउने सम्भावना छ।
ठिक छ, तपाईँलाई तपाईँको आज सुभाष चन्द्रको चाहिँ नेतृत्वलाई चाहिँ विश्वास गर्नु सक्छ पब्लिकले, तपाईँले नेतृत्व गरेका जनताले?
जसले सही काम गर्छ त्यसले विश्वास त गरिहाल्छ नि, त्यस्तो डेफिनेटली हो।
तपाईँको नेतृत्वले निकास दिन्छ? आज बाचा गर्नुहुन्छ तपाईँका जनताहरू जस्तै तपाईँलाई विश्वास गरेर तपाईँसँगै हिँड्ने हुन्छ उहाँहरू?
हामी हमेसा पहिले पनि कमिटमेन्ट गरेका थियौँ, अहिले पनि कमिटमेन्ट छौँ र भविष्यमा पनि रहनेछौँ।
आज भिडियोमै तपाईँले भन्नुपर्छ, कमिटमेन्ट गर्नुपर्छ, किनभने हिजोको दिनमा कमिटमेन्ट गरेर एउटा म यो के अरे तब्कासम्म तपाईँलाई लान्छु, हाम्रो आन्दोलन यो छ भनेर त्यही नेतृत्वकर्ताहरू नै आज तपाईँले भन्नुहुन्छ बिके कि महत्त्वकाङ्क्षी आफ्नो महत्त्वकाङ्क्षी पुरा गर्न लागे, त्यस कारण हो। त्यसरी भोलि तपाईँको बोली परिवर्तन हुन्छ कि हुँदैन?
हुँदैन, म नै परिवर्तन हुँदैन, हुँदिनँ, त्यसो कसरी परिवर्तन हुन्छ?
यदि परिवर्तन भए
म परिवर्तन हुँदै हुँदैन त। म तपाईँको अहिले तपाईँको 50 वर्ष 51 वर्ष पुगिसक्यो, अहिलेसम्म भएको छैन त।
यदि जनताले
अब बुढेसकालमा के हुन्छ र?
के बाचा गर्नुहुन्छ? यदि परिवर्तन भइहाल्नु भएछ भने,
डेफिनेटली जनताको के अरे समक्ष म तपाईँको यहाँ बाचा गर्छु, सुभाष खापुंग कहिले परिवर्तन हुँदैन।
यदि परिवर्तन भए चाहिँ
परिवर्तन भएमा तपाईँहरूले के अरे त्यो तपाईँको मेरो त औँला काटिदिनु, त्यो काटिदिनु भन्ने जस्तो चाहिँ म भन्दिनँ होइन, तर म कहिले परिवर्तन हुनेवाला पक्षमा छुइनँ।
हजुर अन्तिममा हजुरले के भन्नुहुन्छ हाम्रो दर्शकहरूले, जस्तै हाम्रो भिडियो हेर्नुहुन्छ जसले पहिचानको आन्दोलनमा हजुरलाई साथ दिइरहनु भएको छ?
अब अन्तिममा म के भन्छु भने विशेष गरेर अब लिम्बुवानमा आएर अन्य पार्टीका साथीहरूले पनि धेरै थर्काइरहेको अवस्था देख्दैछु मैले होइन। एमाले जस्तै महेश मान्छेजीहरू हुनुहुन्छ, उहाँहरूले लिम्बुवानमा धेरै थर्काइराख्नु भएको छ, त्यो काम उहाँले नगर्नु होला। एउटा तपाईँको घर, एउटा कुनै घरमा तपाईँको मान्छे नभएको बेला त्यो स्यालले जुन मकैबारीमा स्याल के अरे कुखुरा ढुक्छ नि, कुखुरा ढुक्छ, कुखुरा ढुक्छ नि।
हजुर
तर महेश बस्नेतजीलाई भन्छु, मान्छे नभएको घरमा के अरे स्यालले कुखुरा ढुक्यो होला, तर लिम्बुवान भनेको कस्तो हो भने तपाईँको पृथ्वीनाथ शाहलाई मात्रै थाहा छ कि त चिनलाई थाहा छ, किनभने विशाल युद्ध भएको थियो नि हाम्रो होइन, त्यस कारणले गर्दाखेरि। तर हाम्रो त्यो बस्नेतजीलाई मान्छे भएको घरमा चाहिँ त्यो स्याललाई नपठाउनु होला भन्छु, किनभने भरे तपाईँको के अरे ख्याल ख्यालमा फेरि समस्या पर्ला। लिम्बुवान त ख्याल ख्याल ठाउँ हो नि त, ख्याल ख्यालै बितिहाल्छ।
हजुर
त्यस कारणले उहाँलाई म त्यो सन्देश पनि दिन चाहन्छु।
होइन, अब तपाईँका जनताहरूलाई चाहिँ भन्नुहोस् न, तपाईँले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले तपाईँमाथि ठुलो आशा देख्नुभयो, एउटा सपना देख्नु भएको छ तपाईँको नेतृत्वमा।
होइन, उहाँले सपना देख्नु भएको छ, उहाँको सपनाको साकार बनाउन हामी ज्यान दिन तयार छौँ।
सुभाष चन्द्रजीले कहिले वचनदेखि
जनताको सपनाको लागि हामी ज्यान दिन तयार छौँ।
समय समाप्तलाई धन्यवाद हजुर।
हजुरलाई पनि धेरै धन्यवाद। मेरो कुराहरू तपाईँले मिडिया समक्ष, मिडिया मार्फत पुरै देशभरि तपाईँले फैलाइदिनु भयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेरो पुरै तपाईँको के अरे सङ्घीय लिम्बुवान पार्टीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।